काठमाडौँ महानगरपालिकाभित्र रहेका अधिकांश निजी विद्यालयको नाममा नेपालीपन नरहेको भन्दै महानगरले नाम परिवर्तन गर्न गत चैत 21मा 35 दिने सूचना जारी गरेको थियो। तर विद्यालयहरूले भने त्यस बेला नै नाम परिवर्तन गर्न असम्भव रहेको बताएका थिए। महानगरभित्र 500 भन्दा बढी निजी र 89वटा सार्वजनिक विद्यालय छन्। अधिकांश निजी विद्यालयको नाम अङ्ग्रेजीमा छ भने कतिले इन्टरनेसनल शब्द जोडेका छन्। महानगरले शिक्षा नियमावली 2059को नियम 154को 1 तथा काठमाडौँ महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074को नियम 70मा व्यवस्था भए बमोजिम नामाकरण गर्न आह्वान गरेको थियो। तर निजी विद्यालयहरूले हाल भइरहेको नाम पनि राष्ट्रियतामा आँच नआउने किसिमको भएको र अब नाम परिवर्तन गर्दा विद्यार्थीहरू मारमा पर्ने बताउँदै आएको थियो।
आँच आउने खालका त्यस्ता खालका नामहरू छन् भने त्यो फरक कुराहरू हुने भए, त्यस्ता खालका नामै चाहिँ राख्न दिनु हुँदैन। तर त्यो विषयभन्दा फरक खालका छन्, देशलाई आँच आउने खालका छैनन् भने अहिले विद्यार्थीहरू यही नाम भएको सर्टिफिकेट लिएर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गरिराख्नु भएको छ। देशमै हेर्ने भने निजामती कर्मचारीहरू, नेपाल आर्मी, नेपाल प्रहरीसँग हुनुहुन्छ, उहाँहरूको सर्टिफिकेटहरू हराएर लिन आउनुभयो भने अब स्कुलै हुँदैन, अर्को नामको परिस्थिति हुन्छ।
निजी विद्यालयले इन्टरनेसनल, नेसनल र पब्लिक शब्द जोड्ने गरेको पाइन्छ। यस्तो शब्द राख्न निश्चित मापदण्ड पूरा गर्नुपर्ने हुन्छ। महानगरले नाम परिवर्तनका लागि 300 भन्दा बढी विद्यालयलाई पत्रचार समेत गरेको थियो। सूचना प्रकाशित गरेको 4 महिना बितिसक्दा समेत महानगरले आफ्नै निर्णय कार्यान्वयन गराउन सकेको छैन। केही विद्यालयले नाम परिवर्तन गरे पनि स्थापनाको लामो समय भएकाले नाम परिवर्तन गर्दा प्रमाणपत्रमा समेत समस्या आउने हुँदा विद्यालय नामाकरणको विषयले समय लिने महानगरले जनाएको छ।
त्यसलाई चाहिँ तुरुन्तै नाम परिवर्तन गरेर चाहिँ अरू नाम राख्दै गर्दाखेरि समस्या थुप्रै छ। तपाईँ आफै पनि सोच्नुहोस्, म आफू पढेको चाहिँ 30 वर्ष अगाडि पढेको स्कुलको नाम परिवर्तन भयो र आज मेरो सर्टिफिकेट कतै लस भयो भने त्यो फेरि चाहिँ सर्टिफिकेट लिन जाँदाखेरि म अब नयाँ नाम भएको स्कुलको चाहिँ सर्टिफिकेट लिने हो कि पुरानै मेरो चाहिँ पढेको सर्टिफिकेट लिने, होइन? अब नाम परिवर्तन भइसकेपछि मैले पुरानो चाहिँ नपाइने, अनि नयाँ नाम राखेर चाहिँ मैले फेरि दिँदैन उसले। भनेपछि यस्ता चाहिँ केही अब्स्ट्याकलहरू छ। त्यो अब्स्ट्याकलहरूको कारणले गर्दाखेरि कतिपयले चाहिँ गरेका छैनन्, तर धेरैले गरिसकेका छन्। त्यस कारणले गर्दाखेरि यो समस्याको समाधानतिर गइरहेछन्। यसलाई चाहिँ समस्या बल्झाउने खालको चाहिँ काम गर्नुहुन्न यसमा।
पछिल्लो समय विद्यालय शिक्षाको गुणस्तर खस्केको गुनासो बढेको छ भने 2080 सालको एसईको नतिजा समेत सन्तोषजनक रहेन। यसले पनि विद्यालयको शैक्षिक प्रणाली सुधार गर्नुपर्ने दबाब बढेको छ। यस्तो अवस्थामा महानगरले विद्यालयको नाम परिवर्तनमा समय खर्च गर्न नहुने शिक्षाविदको धारणा छ। नाम मात्रै महत्त्वपूर्ण नहुने भएकाले विद्यालयले शिक्षाको गुणस्तर सुधारलाई प्राथमिकता दिनुपर्नेमा उनीहरूको जोड छ।
त्यो एनर्जी त खर्च हुन्छ नि, भोलि नाम चेन्ज गर्दाखेरि पैसा खर्च हुन्छ नि, भोलि गएर त्यहाँको स्टेसनरीहरू हरेक चिजहरू तिनीहरूको चाहिँ जुन अहिलेसम्म भइराखेको कम्युनिकेसन छ भनौँ न, सर्टिफिकेट लगायतका विभिन्न कुराहरू छ, भोलि गएर कसरी बुझ्ने होइन, ती यावत कुराहरू आउँछन्। त्यसैले मैले भनेको के हो भन्दाखेरि अहिले त्यसमा एनर्जी खर्च गर्न जरुरी थिएन कि। अहिले समग्र देशले, चाहे त्यो पालिका लेभलमा होस्, चाहे त्यो प्रदेश लेभलमा होस्, चाहे त्यो सङ्घीय तहमा होस्, हामीहरूले अहिले ध्यान दिनुपर्ने भनेको विद्यार्थीहरूको नतिजा सुधार भएन भनेर।
काठमाडौँ महानगरपालिकाले विद्यालय शिक्षा व्यवस्थापन निर्देशिका 2074 सालमा जारी गरेको भए पनि अधिकांश निजी विद्यालय निर्देशिकाको दायरामा आएका छैनन्। तर यसपटक महानगरपालिकाले निजी विद्यालयलाई निर्देशिकाको दायरामा ल्याउन प्रयास गरेको भए पनि कार्यान्वयन हुन सकेको छैन। क्यामेरामा कुणाल श्रेष्ठका साथ विमला रोका, काठमाडौँ।